लु यो हो नि त तरिका। यसरी हो नि त देउसी भैली खेल्ने। लु हेर कति राम्रा नानी बाबुहरू, कति राम्रो गाएका। म बुढी दम लागेर मर्ने बेलामा पनि सुनौ सुनौ गाउँ गाउँ सँगै देउसी खेलौँ खेलौँ लागेर उठेर आयो। म पनि भट्याउँछु है भाइ हो देउसी रे।
ए आऊ न, बस न प्रगति, बस न।
हेर्नुहोस् न दिदी, हामी त धाराबाट भर्खरै नुहाइ धुवाइ गरेर आएको, तपाईँ त आउनु भएन त दिदी।
म आज बिहानै पो गएँ। आज मेरो भाइ प्रसन्न आउँदैछ, छिट्टै आयो भने त फेरि भ्याउँदिनँ होला नि, के के पकाइरहनु पर्छ भनेर म त आज छिट्टै पो आएँ।
साँच्ची जुना बहिनी, त्यो परको नरे सरदारले लगेकोदेखि भाइ एकैपल्ट पनि घर आएको छैन नि।
आएको छैन नि,
नरे नभन् न, नारायण भन्।
आएको छैन नि। अहिले त खै कुनि निकै ठुलो कन्ट्र्याक्टर भयो भन्छ। पहिला पहिला त त्यसले चिठी र पैसा पठाइरहन्थ्यो, अहिले त त्यो पनि कता जग्गा सरेको छ अरे, चिठी पनि पठाएको छैन। म आफै चिठी लेखौँ भन्यो भने पनि एड्रेस थाहा छैन। त्यसले पनि काम फुर्सद पाउँदैन कि क्या हो। अस्ति भर्खरै मात्र श्रीमान मामाले खबर ल्याउनु भएको थियो, यो पालिको भाइटिकामा चाहिँ पक्कै आउने अरे। यो पालिको मेरो यो माला चाहिँ झुकेर नजाने भएको छ है केटी हो।
जुना दिदी साँच्चै आउनुहुन्छ अरे?
मलाई आशा छ ऊ साँच्चै आउँछ। मेरो भाइ प्रसन्न आउन साथ पहिला तिमीलाई नै बोलाउँछु नि ल प्रगति।
हुन्छ जुना दिदी।
मेरो भाइ प्रसन्नलाई सानैदेखि खुब मन पराउँथ्यौ होइन, म तिमीलाई नै बुहारी बनाउँछु नि।
ए जुना दिदी के के भन्नुहुन्छ भन्नुहुन्छ।
ठिक नपार न, अघिसम्म त जुना दिदीको भाइ आयो होला, खेल्न जाऊ न भनेर हत्ते गरेर हामीलाई यहाँ ल्याएको होइन?
मुई त कुराउटीलाई कुरा बनाउनु कसले सिकाउनु पर्ने? जुना दिदीको भाइसँग तेरो के को मतलब?
ए मन्जली, यसले अघि भनेको हो किन भन् त? मनभरि प्रसन्नको नामको माला जपेर ठिक नपार्न।
उही मैले जुना दिदीकोमा जाउँ भन्दा तँलाई आरिस लाग्यो।
हो हो, नबाज है तिमीहरू।
तिमीले त यति राम्रो फुल पाएछौ त।
ल अस्ति भैलो खेल्न जाँदा पारी गाउँको कबिर काकाको घरको बिरे अगाडि लस्करै फुलिरहेको थियो नि,
ए अँ
हो त हजुर, हो।
त्यहीबाट त मागेर ल्याएको नि।
ए
भाइटिकामा यो सयपत्री र मखमलीकै माला लगाइदिनुमा के कारण होला कि जुना दिदी?
तँलाई त्यति पनि थाहा छैन? कति भइसक्यो भाइ टिका लगाइदिन थालेको?
भाइटिका लगाइदिनु थालेको त साह्रै धेरै भयो नि, तर यस्तो कुरा कहाँ थाहा हुन्छ त?
यसलाई खालि थुतना क्यार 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 गर्नु मात्रै छ, यसलाई त्यो राम्रो कुरा त कहाँ थाहा हुन्छ त?
तँलाई थाहा छ भने भन्न त, म पनि सुन्नु न।
मलाई त थाहा छ, म त भन्छु, सुन्न त। हरेक चाडबाडको एउटा अर्थ हुन्छ। चाडबाड भनेको चाहिँ मनोरञ्जनको साधन मात्र होइन, मानवताको सम्बन्ध र पवित्र साइनोसँग गाँसिएको हुन्छ नि। अब बुझिस्?
ए हो र जुना दिदी, तपाईँले पनि भन्नुहोस् न।
मलाई पनि सबै कारण त कहाँ थाहा छ त, सानो छँदा आमाले सुनाउनु भएको थियो। कथा त अब निकै लामो छ नि, कथा त अब निकै लामो छ नि। अब हेर, मलाई पनि हतार छ, तिमीहरूलाई पनि ढिलो हुन्छ होला, त्यसैले कथा चाहिँ छोटकरीमै सुनाउँछु ल।
हुन्छ हुन्छ।
हुन्छ जुना दिदी, हुन्छ।
यो सयपत्री चाहिँ देवी अरे, अनि यो मखमली चाहिँ माइतीको आयु अरे। सयपत्री र मखमलीको माला उनेर माइतीलाई पूजा गरेमा यमराजले पनि आशीर्वाद दिन्छ अरे। त्यसैले यो सयपत्रीलाई देवी र माइतीको पवित्र बन्धन हो भनेर पनि भनिन्छ। भाइटिकामा यो सप्तरङ्गी टीका अनि यो सयपत्री र मखमलीको माला उनेर माइती पूजा गरिदिएमा यमराजले पनि आशीर्वाद दिन्छ भनेर भनिन्छ। तिहारमा यमपञ्च र अष्टचिरञ्जीवीको पनि पूजा गरिन्छ भनेर भनिन्छ। अनि यो मखमली फुल कहिले नओइलाउने फुल भएकोले गर्दा होला भाइटिकामा यसको ठुलो महत्त्व छ। बुझ्यौ?
ए
साँच्चै कथा त कति राम्रो रहेछ नि जुना दिदी।
कथा त निकै राम्रो छ।
जुना बहिनी, त्यो भाइटिकामा ओखर फुटाउँछ नि, त्यो कथा भनेन त तिमीले त।
त्यो त यहाँबाट सुन्दा पो फुटाएको नि।
ल ठिक, तँलाई थाहा थिएछ त।
अब सबै कुराहरू त मलाई पनि कहाँ थाहा छ त।
डुना, ए टुना, डुना।
मङ्गले दाइ पनि आइपुग्नु भयो।
अरे तिमीहरू चाहिँ कहाँ गएको? ए भैलो खेल्नु आएको? आज म मादल त्यस्तै बजाइदिन्छु, पैसा चाहिँ पर्दैन है आज।
अब भैलो चाहिँ तँ एक्लै खेल। अस्ति भैलो खेल्नु जाँदा एकछिन मादल बजाइदेन, पैसा पनि दिउँला भन्दा बजाइदिस्। आज के को त्यस्तै बजाइदिन्छु भाइटिकाको दिन जुना दिदीलाई देखेर साला लाटा।
ए आज त भाइटिका पो त है, तर म त कहिले पनि लाउँदिनँ, मेरो त चेली पनि छैन, माइती पनि छैन। किन हाँस्छस्, किन हाँस्छस्? म टुरो भनेर तँलाई त साह्रै पो हेला गर्छस् त मलाई त।
अपुइ यो मङ्गले दाइले के भएको? हामीलाई त तँहरू पो भन्दो रहेछ हौ।
तिमीहरूलाई भनेको होइन क्या, मेरो कोही छैन भनेर जहिले पनि यो जुनेलीले मलाई हेप्छ।
के अरे?
साला छुटुनी,
के अरे?
म त मनै पर्दैन हौ यसलाई त।
किन आउँछस् त? सधैँ केटीहरू भएको मात्र, जहिले पनि पछि पछि लाग्छस्।
म थोरै तँ भएकोमा आएको क्या, म त डुना भएकोमा आएको त है डुना। तँ पो यहाँ किन आउँछस् भन् त?
बिचरालाई के के नभनिपर्छ हौ।
तँ छुटुनी छ त म छुटुनी भन्छु त। म त मनै पर्दैन, जहिले पनि मलाई देखेको यस्तो यस्तो कराइरहेको हुन्छ हौ। आमामा,
तैँले मन नपरेर के भयो त? साला लाटा।
तँलाई त म मन पर्दैन कि तैँले जहिले पनि हामी गरिबहरू त्यस्तै मान्छेलाई चाहिँ हेपिरहन्छ हौ तैँले त।
बिचरा मङ्गले दाइलाई के के नभन्ने साथी हो कि मङ्गले दाइ चाहिँ यहाँ आउनु हुँदैन र? मङ्गले दाइले जुना दिदीलाई कति माया गर्नुहुन्छ है मङ्गले दाइ?
के भन्छौ?
मङ्गले दाइ, तिमीलाई भनेको होइन नि, नरिसाउ ल।
ए हुन्छ हुन्छ हुन्छ,
ल जाउँ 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 साथी हो, यहाँ गफ गरिरहेको खै त टिकाको साइज पनि छिटो छ भन्छ, मैले त माला धरि मुनेको छुइनँ। जाउँ जाउँ।
हो त, जाउँ जाउँ। साँच्चै प्रगति, तेरो दाजु पनि आएछ नि हगि?
हजुर हजुर आउनुभएको छ त,
कहिले जाने भयो?
अलिक दिन त बस्नुहुन्छ अरे।
ए मेरो त भाइको 15 दिन मात्र छुट्टी छ अरे।
ए हजुर
परेको दाजुभाइ सबै परदेशबाट चेली मामा घर आइसकिसक्यो। मेरो भने भाइ भुइँ खडेकै छैन, कहिले परदेश लाग्नु लाग्नु नि।
तिमीहरूको त सबैको आफ्ना आफ्ना माइतीहरू आइसकिसके, मेरो भने चाहिँ माइती कहिले आउनु आउनु।
आउँछ होला नि त, यतिका वर्षसम्म नआएको भाइ यसपालि त कमसेकम खबर त पठाएछ। आउँछ होला बहिनी, आउँछ होला, नसुर्ताइ बस्नु ल। गयौँ है हामी ल जुना बहिनी।
ल गयौँ जुना दिदी।
मङ्गले दाइ, मङ्गले दाइ, अस्ति नि मैले तिमीलाई धारामा मुङ्ग्रोले खेदेको थिएँ नि, रिसाएको त छैनौ होला नि है?
म त तिमीसँग कहिले पनि रिसाउँदिनँ नि ल।
ल ल नरिसाउनु ल।
हुन्छ हुन्छ
हेर, आज मेरो भाइ प्रसन्न आउँदैछ कि, तिमी भरे आउन, हामी मादल बजाएर खुब नाच्नुपर्छ गाउनुपर्छ ल।
हुन्छ हुन्छ
अहिले हेर, मलाई हतार छ, तिमी अहिले जाऊ, तिमी भरे आउन, म तिमीलाई पर्खिरहन्छु नि ल।
हुन्छ, भरे मादल बजाउँदै गीत गाउँदै नाच्नुपर्छ।
हो, मादल बजाएर हामी खुब नाच्नुपर्छ, तिमी अहिले जाऊ।
हुन्छ हुन्छ हुन्छ, म भरे आउँछु। हुन्छ हुन्छ, भरे पक्कै आउँछु म, आउँछु हुन्छ हुन्छ, आउँछु म, आउँछु।
भरे आउनु ल, अहिले जाऊ न। केही पनि बिर्सिन होला, दुध र पानी पनि तयार गरेकै छु, टिकाको रङ पनि सातैवटा ठिकै छ, यो ओखर पनि राखेकै छु। अब त आइपुग्नु पर्ने हो, अझ किन ढिलो गर्यो? बाटोमा आउँदा आउँदै के पो भयो कि? बाटोमा आउँदा आउँदै गाडी पो बिग्रियो कि? हे भगवान, केही नहोस् है मेरो भाइलाई। बल्ल बल्ल दिदी भेट्न आउने मेरो भाइ कुशल घर आइपुगोस् है प्रभु। अब त आइपुग्नु पर्ने हो, अझै किन ढिलो गर्यो? है? त्यो रुद्रेलाई पो म पर डाँडासम्म हेर्न पठाउनु पर्ने। रुद्रे, ओइ रुद्रे,
हजुर दिदी।
यहाँ आइज भाइ।
के भयो दिदी?
परले त टिका र माला दुइटै लगाइसकेछ। जा जा भाइ, पर डाँडासम्म। आज प्रसन्न दाजु आउँदैछ कि, हेर हेर आयो कि आएन?
को प्रसन्न? म त चिन्दिनँ।
हन मेरो दाजु हो प्रसन्न, त्यहाँ पर डाँडामा हेर्न, कतै कुनै नयाँ गाडी देखिस् भने सोध्न कहाँ जानुहुन्छ भनेर। जा जा भाइ, म तँलाई 2 रुपियाँ दिउँला नि।
आएको छैन भने?
आएको छैन भने पनि सोध्न, 2 रुपियाँ त म तँलाई दिउँला नि, जा जा।
हुन्छ हुन्छ दिदी।
हन अब त आइपुग्नु पर्ने हो, र किन ढिलो गर्यो?
जुन भान्जी।
ए मामा आउनुहोस् न, बस्नुहोस् न मामा।
ए हुन्छ नानी हुन्छ। ए सायद तिमीले प्रसन्न भान्जीलाई नै पर्खिरहेको होला। अब नपर्ख नानी, समय पनि धेरै गयो। हेर यत्रो बेलासम्म माइतीको प्रतीक्षामा खा पेट बसेर कुरिरहेको छौ। यो तिम्रो मामा पनि साह्रै बेहोसी छ भान्जी। हेर न, अस्ति काग तिहारको अगाडि नै प्रसन्न भान्जीले खबर पठाएको थियो, अब यो देउसी पातीले कहाँ कहाँ घुमाएर भुसुक्कै भुलेछु, त्यही माथि रातभरिको निन्द्रा। अब भानिज नआउने भयो।
अनि मामा, अस्ति दसैँ अघि त तपाईँले नि खबर ल्याउनु भएको थियो होइन, यो पालिको भाइटिकामा चाहिँ प्रसन्न पक्कै आउँछ भनेर?
हो नानी, आउने कुरा त भान्जीले गरेको, तर के गर्नु, भर्खरै गरेछ। अब यो पालिको भाइटिका त्यस्तै भइगयो, आउँदो पालि चाँजो मिलेछ भनेदेखि चाहिँ आउँछ अरे भनिदिनु भन्नुभएको छ। र चिठी पनि पठाएको थियो, त्यो पनि अहिले म बहिनीकोमा टिका लाउन जाँदा पो यस्तो गोजी छामेको त भानिजले पठाएको चिठी पो रहेछ। लौ यो चिठी।
च्यातिदिनुहोस् मामा त्यो चिठी, चाहिँदैन मलाई। प्रसन्नको त्यो खोस्रो शब्दहरू। भाइ आउँछ भनेर कति रहर कति इच्छाहरू सङ्घारेर बसिरहेँ मामा। च्यातिदिनुहोस् त्यो चिठी।
नरुव भान्जी, नरुव, कमसेकम यो चिठीमा के लेखेको छ यसो पढ न त, पढी त हेर।
पढ्दिनँ मामा, म त्यो चिठी पढ्दिनँ।
नरुव भान्जी, ठिकै छ, म पढिदिन्छु त। ल म पढिदिन्छु है। ल दिदी, यो पालिको भाइटिकामा आउन सकिनँ, माफ गरिदिनु होला। श्रीमान मामालाई भेटेको थिएँ, तपाईँको हालखबर सबै बताउनु भयो र यसपालि म बुहारीलाई लिएर उसको माइती घर, उसको माइतीलाई टिका लाउन धरान जाँदैछु अनि मामाको हातमा दक्षिणा स्वरूप रुपियाँ पठाइदिएको छु। चाँजो मिलेछ भने अर्को सालको दसैँ तिहारमा भेट्न आउँला तपाईँको भाइ प्रसन्न। नरुव नानी, नरुव भान्जी, यसरी रोएर आफैलाई कमजोरी नबनाऊ नानी। भानिजले त्यसो नगर्नु पर्ने थियो। सानैदेखि आफ्नो भाइलाई हुर्कायो, पढायो पढायो, हाम्रो सरह भएर कष्ट गर्यौ। अब तिमीहरूलाई आशीर्वाद देऊ नानी, आशीर्वाद देऊ।
कुरा त्यसो होइन मामा, चेली र माइतीको सम्बन्ध भनेको मामा यो कागजको टुक्रा अनि यो पैसासँग गाँसिएको माया होइन मामा। यो सयपत्री अनि यो मखमलीसँग गाँसिएको पवित्र साइनो हो मामा, पवित्र साइनो। मामा, अब मेरो कोही छैन रहेछ।
भान्जी
म अब साँच्चै टुरी भएछु मामा। सबै चेलीहरूको आफ्नो आफ्नो माइती आइसकिसके, तर मेरो भने मामा एउटै माइती थियो, त्यो पनि नआउने रे, त्यो पनि नआउने रे मामा।
नरुव भान्जी, नरुव, नरुव, नरुव नानी, नरुव। कुनै दिन एक दिन न एक दिन त दिदी भेट्न अवश्य आउँछ होला नि त, अवश्य आउँछ। नरुई बस्ने है। ल ल, म गएँ नानी।
मेरो भाइ, तिमीले यो तिम्रो गरिब दिदीको मायालाई बुझेनौ। तिमीले यो गरिब दिदीको मायालाई यो एउटा कागजको टुक्रा अनि यो पैसासँग मोल्न खोज्यौ मेरो भाइ। तरै पनि म तिमीलाई आज यो टीका लगाइदिँदै आशीर्वाद दिँदैछु मेरो भाइ। तिमी धेरै ठुलो मान्छे बन्नु, धेरै धनी मान्छेहरू तिम्रो आफन्त बनुन्।
तिमीलाई मेरो दीर्घायुको कामना छ मेरो भाइ। तिमी किन आएनौ मेरो भाइ?
डुना, डुना, के भयो डुना? डुना, के भयो डुना? भाइ आएन? सायद तिम्रो भाइ आएन जस्तो छ डुना। डुना, धनी मान्छेहरू यस्तै हुन्छ। अब त धनी भयो, हामी गरिबहरूको त को हुन्छ र डुना? हामी गरिबको त को हुन्छ र? हामी गरिबहरूको त आफन्त भनेकै दुःख गरिबी हो डुना। एउटा भनाइ छ नि डुना, धन हुनेको मन हुँदैन भन्छ डुना, यही रहेछ डुना। डुना, तिम्रो कोही नभए पनि कमसेकम म त छु नि डुना, म त छु नि डुना। नरो डुना, नरो।
ओ मङ्गले दाइ, तिमी मलाई धेरै माया गर्छौ।
हो, म माया गर्छु डुना, म माया गर्छु।
म पनि तिमीलाई धेरै नै माया गर्छु मङ्गले दाइ। तर हामी दुईको माया गर्नेको दुई बेग्ला बेग्लै अर्थ भए पनि मङ्गले दाइ, यो चोट भने गरिबीले दिएको एउटै रहेछ मङ्गले दाइ, एउटै रहेछ मङ्गले दाइ।
तर हामीलाई त नबिर्सिनु, तँ बिना त हामी अधुरो हुन्छौँ।
त्यही त दाजु, मैले तपाईँलाई भनेको नि यतै काम गरौँ भनेको नि, तपाईँ छैन भने चाहिँ हामीलाई कसले कामहरू खोजी खोजी भाइ। नजानुहोस् न दाजु।
होइन नि भाइ हो, अब नानीहरू छ, नानीहरूको भविष्यको लागि पैसा कमाउनु त जानु पर्यो नि। फेरि पछि गएर बाबा तपाईँले हाम्रो लागि के गरिदिनु भयो भन्दा म के जवाब दिनु भन त भाइ हो।
दाजुको बाउ, अब मन बलियो गर, यहाँ सामानहरू सबै राखिदिँदैछु। अलिकति डल्ले खुर्सानी र हाले चियापत्ती पनि छ। फेरि डल्ले खुर्सानी चाहिँ बेसी नखानु नि, तिम्रो फेरि कानमा लाग्छ। परदेशको जग्गामा तिमीलाई केही भयो भने म के गरेर बाँच्नु?
उही सबैजना रुँदै पो छ क्यौ?
मेरो त आज मैला पर्सेछ।
यसरी टाढो जाने मान्छेलाई रुँदै बिदा गरेर हुन्छ? लु अन्तरे भाइ, तिमी पनि मन बलियो बनाएर जानु। खै अब अरू त केही दिनु सक्दिनँ, आशीर्वाद सम्झेर यही खदा ल्याएर जाऊ। फेरि उता गएर साथीभाइसँग मिलेर निसापानी चाहिँ नगर्नु नि। फेरि यता कान्छी र परिवारको ध्यान राख्ने हामी छँदैछौँ नि ल। कान्छी, तिमी पनि एक्लै छु भनेर नसोच्नु, साइली काइलीहरू पनि छ नि, केही